नमस्कार। हामीहरूले धेरै पटक मतदान गरेका छौँ। मैले नै 4 पटकसम्म मतदान गरिसकेको छु। सायद उमेरको हिसाबले पनि अलि बढी उमेर हुनुभएकोले त थुप्रै मतदान गरिसक्नुभयो होला। तर हामीहरूले जति मतदान गरे पनि त्यो मतदानको खास सकारात्मक परिवर्तन देखिएको पनि छैन। परिणाम जस्तो आए तापनि कहिल्यै हामीहरूले मतदान गरेको पार्टीले जित्यो होला, कहिले जितेन होला, त्यो आफ्नो ठाउँमा रह्यो। र अब फेरि चुनाव हुने माहौल पनि बन्दैछ र त्यही अनुसार सरकारले तयारी पनि गर्दैछ र सायद पक्कापक्की चुनाव हुन्छ जस्तो माहौल एक प्रकारले बनिसकेको छ। हामीहरूले दिएको मत वास्तवमै सदुपयोग भएको छ त? यो हामीहरूले एकपटक आफूतिर फर्केर हेर्न जरुरी, एकदमै जरुरी छ। हामीहरूले धेरै पटक मतदान गऱ्यौँ, मतको परिणाम पनि आयो, तर मतको परिणामले खास परिवर्तन दिन सकेन, जनतामा सकारात्मक परिवर्तन त्यसले ल्याउन सकेन। जनता जस्ता थिए प्राय उस्तै नै रहे। मत पाउनेहरू चाहिँ रातारात परिवर्तन भए। आखिर पदमा उनीहरू यसरी लतपत्तिए कि भर्खरै देशमा ठुलो परिवर्तन ल्याएको जेनजी आन्दोलनमा जसरी नाबालक बालबच्चा, स्कुले बालबालिकाहरू गोली लागेर रगतले लतपत्तिए, त्यसरी नै उनीहरू हामीहरूले दिएको मतको दुरुपयोग गर्दै जनताको ईर्ष्या, कुण्ठा, पीडा, भोग, हरेक उनीहरूको दुःख पीडासँग लतपत्तिँदै उनीहरूले ऐस आरामको जिन्दगी भोगिरहे, बाँचिरहे। गएको करिब करिब 40-45 वर्षमा उनीहरूले देशलाई अत्यन्त नराम्रो तरिकाले दोहन गरे र जनताप्रति उत्तरदायी कहिल्यै पनि भएन र जनता पनि नागरिक हुन सकेनन् एक प्रकारले। र उनीहरूले पनि हामीहरूले दिएको मत, हामीहरूले गरेको मतदान वास्तवमै के को लागि, कसको लागि र किन, अथवा हामीहरूले दिएको मतदानको दुरुपयोग किन यसरी गरियो भनेर खासै नेपालमा आवाज उठाउने व्यक्तिहरू पनि पाइएन। मान्छेहरूलाई छाक टार्न पनि धौधौ र आफ्नै साँझ बिहानको जोहो कसरी गर्ने भन्नेमा मान्छेहरू अलि अभ्यस्त भए र केही पढे लेखेका भनिएका मान्छेहरू पनि देश छोडेर हिँडे र करिब करिब त्यही मध्यम वर्गको परिवार हो जसले दुबई, कतार, मलेसियामा गएर देशलाई रेमिटेन्स पठाएर देशका जनता र यी पापिष्ट नेताहरू त्यही रेमिटेन्स खाएर त्यसैमा मोजमस्ती गरेर नेताले उडाए, जनताले साँझ बिहानको छाक टार्ने, भएको परिवार पाल्ने, त्यो बाहेक अरू हुन सकेन। फेरि केन्द्रित हौँ चुनावमै। सम्भवतः फागुन 21 गते चुनाव हुन्छ होला र चुनाव होस् भने देशले एउटा गति प्रदान गर्नुपर्छ, एउटा गति लिनुपर्छ देशले। किनभने साउथ एसियामै नेपाल अर्थात् गोर्खा राज्य अत्यन्त शक्तिशाली देशहरूमा, अत्यन्त शक्तिशाली राज्यहरूमा मानिन्छ। तर यसको त्यो शक्तिशालीपनमा यति क्षयीकरण हुँदै गयो कि अहिले वास्तवमै भन्ने हो भने नेपाल र नेपालीहरू अत्यन्त गरिबीको भुमरीमा पुगिसकेका छन् र अत्यन्त गरिबीले पिल्सिएका छन्। त्यो गरिबी फाइनेन्सियली अर्थात् अर्थतन्त्रमा मात्रै गरिबी होइन, यहाँ ज्ञानको गरिबी पनि उत्तिकै देखिएको छ, यहाँ सहनशीलताको पनि उत्तिकै गरिबी देखिएको छ र यहाँ मानिसमा हुनुपर्ने जुन सहिष्णुता थियो त्यो सहिष्णुतामा पनि कहीँ न कहीँ गरिबीका बाछिटाहरू देखिरहेका छन्। अर्थात् गरिब पनि धनले मात्र गरिब हुँदो रहन्छ, धेरै कुराहरू हुँदा रहेछन् वास्तवमै गरिबी भन्नुलाई। त्यसैले अहिले धार्मिक कुराहरूको पनि गरिबी देखिएको छ नेपालमा। नेपालीहरू धार्मिक सांस्कृतिक हिसाबले पनि धेरै धनी, तर अहिले नजानिदो पाराले स्लो पोइजनको तरिकाले देशमा नेपाली संस्कृतिप्रति ठुलो कुठाराघात भइरहेको छ। हामीहरूले यो पाउँछौँ, किनभने वर्ष वर्षमै त्यो देखिरहेको छ, त्यो आँकडा पनि बढिरहेको छ। त्यसैले सबै कुराहरूमा एकपटक नेपालीहरूले यानि कि गोर्खालीहरूले आफूतिर फर्किएर हेर्न जरुरी छ। र चुनावमा अब चाहिँ व्यक्ति हेरौँ, वास्तवमै व्यक्ति हेरेनौँ, हामीहरूले व्यक्तिलाई पहिचान गर्न सकेनौँ, व्यक्ति चिन्न सकेनौँ, व्यक्तिलाई जान्न सकेनौँ, व्यक्तिप्रति बुझ्न सकेनौँ, व्यक्तिको व्यक्तित्वलाई हामीहरूले निहाल्न सकेनौँ भने यति भ्रष्टीकरण र यति खराब मान्छेहरू नेतृत्वमा पुग्दा रहेछन् जसले कि तपाईमाथि नै शासन गरेर तपाईँको भविष्य त चौपट्ट बनाउँछन् नै र तपाईँका आगामी पुस्ताहरूलाई, भावी सन्तानहरूलाई पनि तिनीहरूले चौपट्ट बनाएर छाड्छन् र देशै यस्तो परिस्थितिमा पुर्याइदिँदा रहेछन् कि नेपालबाट संसारले पनि सिक्नुपर्ने पाठ र नेपालीले त सिक्नै पर्ने पाठ र जान्नै पर्ने कुरो यो गएको पहिलो संविधान सभाको चुनाव यता त नेता नामका कलङ्क पापिष्ट भ्रष्टहरूले यति गलत काम गरे नेपालप्रति र नेपालीप्रति कि त्यो भन्न सुन्न लायक नै छैन। हामी जुन बेला पनि सुन्थ्यौँ सुशील कोइराला, बाबुराम भट्टराई, प्रचण्ड, देउबा, होइन? हेर्नुहोस् त, त्यो संविधानको बेला यिनैहरूमै घुमेको होइन नेपाल, हरेक कुरा आउँथ्यो, तर यिनीहरू कहाँ नै अड्किन्थ्यो। सायद के अरू नेपालमा मान्छेहरू नै थिएन। संविधान यस्तो तरिकाले बनाइयो जहाँ एउटा ज्वलन्त मुद्दा, यसलाई धार्मिक मुद्दा भन्नुहोला हजुरहरूले कतिपयले, तर यो धार्मिक मुद्दा नभएर सांस्कृतिक मुद्दा थियो नेपाली र गोर्खाजहरूका लागि। किनभने मैले पटक पटक गोर्खा भनिरहेको छु, वास्तवमा नेपाल भनेर भन्दा पनि अहिले पनि संसारमा मान्छेहरूले टाढाको कुरा किन गर्नु, यही इन्डियाकै कुरा गरौँ, इन्डियामा पनि मानिसहरूले नेपाली भन्दा पनि गोर्खाली भन्ने, अहिले पनि गोर्खाको भ्यालु, गोर्खालीको भ्यालु त्यति बढी छ। त्यसकारण यिनै नेताहरूप्रति हरेक कुरा घुमेर यिनीहरूले देशलाई कङ्गाल बनाए, देशलाई बिगारेर भताभङ्ग बनाए, नेपालीहरूको भविष्य चौपट बनाए र अन्ततः एउटा यस्तो पुस्ता आयो जुन पुस्ताले म मरे पनि नेपालमै, बाँचे पनि नेपालमै, न पढ्न विदेश जान्छु न काम गर्न विदेश जान्छु, म जाँदैन भन्ने त्यो पुस्ताले जब अठोट गर्यो अनि जेनजी आन्दोलन भयो र केही पापिष्टहरूको सत्यानाश त भएन, बहिर्गमन चाहिँ भयो। तैपनि सुध्रिएको अझै देखिँदैन। कतिपयमा राम्रो चेत आएको पनि देखिन्छ, कतिपयले अत्यन्त सकारात्मक दृष्टिले यसलाई हेरेको पनि देखिन्छ, तर कतिपय अत्यन्त अझै पनि नकारात्मक देखिन्छ। त्यसकारण हरेक परिस्थितिले एउटा नयाँ परिस्थिति सिर्जना गर्छ। अहिले जेनजी आन्दोलन पछाडि एउटा नयाँ परिस्थिति सिर्जना भएको छ र विभिन्न पार्टीहरू पनि विभिन्न समाजमा अलिकति सकारात्मक काम गर्नुभएका आदरणीय व्यक्तित्वहरूले पनि पार्टी निर्माण गरेर आउनुभएको छ। त्यसैले यस्तो परिस्थितिमा अत्यन्त सोचेर भोट हालौँ, यानि कि अत्यन्त सोचेर मतदान गरौँ र त्यो मतदानले तपाईँको भाग्य र भविष्यको निर्धारण गरोस् र तपाईँका भावी पुस्ताहरू सबै नेपालमा बस्न सकुन्, नेपालमा अटाउन सकुन्। नेपाल हाम्रो मात्रै पनि होइन। दोस्रो विश्वयुद्धतिर हाम्रा दाजुभाइ कोही श्रीलङ्कामा रहे, कोही थाइल्यान्डमा रहे, कोही बङ्गलादेशमा रहे, यानि कि संसारका धेरै देशहरूमा छरिएर रहेका छन्। नेपाललाई यस्तो बनाऊ कि तिनीहरू पनि अप्ठ्यारो पर्दा त्यहाँ पारी मेरो गोडा राख्ने एउटा ठाउँ छ भन्ने उनीहरूमा पनि सदैव रहिरहोस्। किनकि भुटानले नेपालीहरूलाई लखेटेर जुन पीडा दिएको छ, यदि नेपाल जस्तो उनीहरूको लागि आश्रयस्थल हुन्थेन, अर्थात् गोडा टेक्ने ठाउँ हुन्थेन भने ती बिचराहरूको कुन बिचल्ली हुन्थ्यो र कसको मन दुख्थ्यो होला। सायद गोर्खालीको दुख्थ्यो, नेपालीको दुख्थ्यो, त्यो बाहेक अरू कसैको दुख्दैन थियो। यहाँ मानवीयता भन्ने देखिएकै छैन। अहिलेको परिस्थितिमा हामीहरूले देखिरहेका छौँ देशले देशलाई कसरी धुलो पिठो पारिरहेका छन्। यहाँ कुनै संस्थाले हेर्ला र कसैले कसैको लागि न्यायको लागि लड्ला अथवा न्याय देला भन्ने त अब कल्पना पनि नगर्दा हुन्छ। वास्तवमै आफू ठिक ठाउँमा रहेर आफूले ठिक तरिकाले जनतालाई मोबिलाइज गर्ने र आफ्नो देश बनाउनतिर लाग्नु बाहेक अरू खास केही पनि देखिँदैन अहिले र परिस्थिति अत्यन्त जटिल छ। त्यसैले आफ्नो भाग्यको र भाग्य र भविष्यको फैसला गर्ने दिन नजिकिँदैछ। सबैले पैसामा भन्दा पनि आफ्नो चेत, आफ्नो चेतना, आफ्नो ज्ञान, विवेक, बुद्धि लगाएर राम्रो व्यक्तित्वलाई छानौँ, यानि कि पार्टीको पछाडि नलागौँ र भावी सन्ततिको लागि पनि केही सोचौँ। यति भन्दै म मेरा भनाइहरू यही राख्न चाहन्छु र च्यानललाई सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला र कमेन्ट पनि गरिदिनु होला भन्ने आशा गरेको छु। र म हजुरहरूलाई यस्तै भिडियोहरू अलिकति सकारात्मक, अलिकति मोटिभेट हुने खालका भिडियोहरू लिएर उपस्थित हुनेछु। हवस् त, धन्यवाद।